साइड लगा, गाडी साइड लगा, यहाँ भिडभाड नपार, उता राख। अहिले गाडी साडीहरू आउँछ, उता राख। अहिले नेता मान्छे कहाँ टेर्छ? यो युवा मन्त्री, युवा मन्त्री पो रहेछ। युवा मन्त्री झन् ठुलो पो रहेछ।
आदरणीय पत्रकार मित्रहरू, आज हामी वार्ड नम्बर 4 को तर्फबाट प्रेस मिट गर्न गइरहेका छौँ। उर्लाबारी नगरपालिकामा सञ्चालन भइरहेको प्रतिष्ठित दोस्रो मेयर कप 2075मा वार्ड नम्बर 4ले वार्ड नम्बर 8सँग भएको आफ्नो खेल 2-1ले जितेको भए पनि हामीलाई आयोजकले अयोग्य घोषणा गरी आज वार्ड नम्बर 8 र 9 को सेमिफाइनल गर्न गइरहेको छ। त्यसको लागि हामी कानुनी उपचार खोज्दै प्रेस मिट गर्न गइरहेका छौँ र खेल सम्बन्धी हामीसँग यहाँ हाम्रो वार्ड नम्बर 4 का वार्ड सदस्य तथा खेलकुद संयोजक कल्याण राई हुनुहुन्छ। यसै गरी टिम म्यानेजर प्रेमबहादुर याखा हुनुहुन्छ, टिम कोच गणेश सुब्बा हुनुहुन्छ र हामीसँग टिम क्याप्टेन लेखु शङ्कर हुनुहुन्छ। उहाँहरूले तपाईँहरूलाई भएको सम्पूर्ण गतिविधिहरूबारे जानकारी गराउनुहुन्छ। यसको लागि म सबभन्दा पहिला टिम म्यानेजरलाई आफ्नो कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय दाई। मेरो नाम प्रेमबहादुर याखा हो। म यस वार्ड नम्बर 4 वासी हो। म यो मेयर कपको खेलको एउटा म्यानेजर हो र मलाई चाहिँ आयोजकसँग असन्तुष्टि मलाई केमा लागेको भने आयोजक भनेको दुई पक्षबीच विवाद हुँदा त्यो कुरालाई मध्यस्थकर्ताको भूमिका निभाएर दुवै पक्ष राखेर सही निर्णय गर्नुपर्ने ठाउँमा आयोजकले हामीलाई अन्याय गरेको छ। किनभने आयोजकले हारेको गेमलाई पनि तिमीहरूले प्रोटेक्स लाऊ भनेर एउटा के अरे प्रोत्साहनको तरिकाले उहाँहरूले प्रोत्साहन गर्नुभएको छ। र अर्को कुरो उहाँहरूले 1 नम्बर बुदालाई जस्तै उहाँहरूको पत्रमा नियम छ 1 नम्बर 2 नम्बर 3 नम्बर बुदा भनेर, उहाँहरूले 1 नम्बरको बुदालाई चाहिँ डकुमेन्ट चाहिन्छ भन्ने छ, तर उहाँहरूले खेल सुरु हुनुभन्दा अगाडि डकुमेन्ट चेक गर्नु पर्थ्यो, उहाँले त्यो पनि गर्नुभएको छैन। र 2 नम्बर बुदामा खेल गेम सकिएको आधा घन्टाभित्रमा प्रोटेक्स हालिसक्नुपर्ने छ 2000 फाइन तिरेर भनेर भन्नुभएको छ, तर उहाँले आधा घन्टा सकिएर 17 मिनट पछाडि प्रोटेक्स लिनुभएको छ। र मेरो विचारमा उहाँले हामीलाई एकदम वार्ड नम्बर 4 वासीलाई, मलाई मात्रै होइन हाम्रो वार्ड नम्बर 4 वासीलाई नै उहाँहरूले एकदम अन्याय गर्नुभएको छ। किनभने उहाँहरूले हामीमा कसैलाई पनि केहीमा पनि उहाँहरूले बोलाउनु भएको छैन। 81 राति अफिसियल टाइमभन्दा बाहिर 8 बजीतिर उहाँले वार्ड अध्यक्षको नाममा पत्र पठाएर तपाईँहरू अयोग्य हुनुभएको छ भनेर उहाँहरूले घोषणा गर्नुभएको छ। उहाँहरूले स्थानीय सरकारभन्दा पनि माथि पुगेर उहाँहरूले यो घोषणा गर्नुभएको छ, उहाँहरूले यो कानुन बनाउनु भएको छ जस्तो लाग्यो। त्यही भएर म एकदम उहाँहरूसँग असन्तुष्ट छु।
धन्यवाद। हामीलाई जुन आयोजकले पठाएको पत्रको पत्र नम्बर 1 मा के लेखिया छ भने सम्बन्धित खेलाडी सम्बन्धित वार्डकै स्थानीयवासी हुनुपर्नेछ भन्ने बुँदा छ। त्यो बुँदामा उहाँहरूले वार्ड नम्बर 8ले प्रोटेक्ट गरिसकेपछि हामी वार्ड नम्बर 4ले स्थानीय सरकार हाम्रो वार्ड कार्यालयबाट हामीले उक्त व्यक्ति वार्ड नम्बर 4कै मावली घरमा बसेर तपाईँको विगत 13 वर्षदेखि मावली घरमा स्थायी बसोबास गरिरहेको र यो वार्ड नम्बर 4बाट विगत 4 वर्षदेखि फुटबल खेलिरहेको भनेर हामीले वार्ड कार्यालयबाट प्रमाणित गरेर प्रमाण पेस गर्दा पनि त्यो प्रमाणलाई उहाँहरूले आधार नमानिकन त्यो व्यक्ति 1 नम्बर वार्डकै हो भनेर एउटा खेलाडीको भविष्यमाथि, हाम्रा सम्पूर्ण खेलाडीको भविष्यमाथि जुन आज एउटा अन्याय भएको छ त्यसको लागि यो प्रेस मिट गरिएको छ र यसबारेमा खेलाडीको बारेमा पनि बोलिदिनु हुन म टिम क्याप्टेनलाई अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम लेखनाथ शङ्कर। समग्र रूपमा अब प्लेयरको विषयमा बोल्नु पर्दाखेरि जुन वडामा चाहिँ तपाईँको एउटा फुटबल ग्राउन्डधरि छैन यो हाम्रो वडामा, अनि सम्पूर्ण हामी 20-25 जना चाहिँ क्वालिफाइड भएर दुईटा पुल क्रस गरेर हामी उहाँ गएर खेल्छौँ, गोल ट्रेनिङ गर्छौँ। अनि हाम्रो प्लेयरको लागि कहाँबाट चाहिँ डेभलप हुने त, कहाँबाट चाहिँ इस्टाब्लिस हुने भन्दा यो मेयर कप भन्ने हाम्रो लागि ठुलो वर्ल्ड कप खेले सरह हो। अनि यो सिङ्गो खेलाडीलाई चाहिँ मोरल डाउन गर्ने काम गरिएको छ। र विगत 4 वर्षदेखि हाम्रो त्यो भाइ पपिन राई भन्ने हाम्रो वडाबाट खेलिआएको छ, हामीसँग त्यो प्रमाणहरू पनि छ। उसको पनि भविष्यमा केन्द्रदेखि नेसनल पुग्ने उसको जीवनमा, खेलकुद जीवनमा चाहिँ उसलाई सिङ्गो प्रहार गरिएको छ र मोरल डाउन गरिएको छ। यसमा चाहिँ निष्पक्ष छानबिन होस् भनेर चाहिँ हामी आग्रह गर्दछौँ आयोजक समितिलाई। धन्यवाद, thank you.
Team क्याप्टेनले भने जस्तै त्यो भाइ विगत 4 वर्षदेखि उर्लाबारीको यो वार्ड नम्बर 4 को प्रतिनिधित्व गर्दै विगतका वर्षहरूमा खेलेको कुनै प्रोटेक्ट नपरेको र हामीले सप्रमाण तीन वर्ष अगाडिदेखिको जुन जुन उसले खेलेका फुटबलहरूको हामीले प्रमाणहरू थियो, प्रमाणहरू जुटाएर हामीले स्थानीय सरकार उर्लाबारी नगरपालिकामा पनि पेस गरिसकेका छौँ उक्त प्रमाणलाई। र स्थानीय सरकारले जुन कुरा प्रमाणित गरेर दिइसकेको छ, हामीसँग यहाँ हाम्रो वार्डको खेलकुद संयोजक कल्याण राई हुनुहुन्छ, उहाँलाई आफ्नो धारणा राखिदिनु हुन म अनुरोध गर्छु।
को को फोटो तिमीले? सबैको।
यहाँ सबैजनालाई मेरो नमस्कार। मेरो नाम कल्याण कुमार राई, म वार्ड सदस्य यसै वार्डको। अहिले वडाले वडा स्तरीय खेलकुद समिति बनाएको छ, त्यसको संयोजक मलाई तोकेको छ वडाले र संयोजक तोकेको छ। र यो के छ त भन्दाखेरि तपाईँको हामीले हेर्दाखेरि यो अहिले आयोजक टिमले तपाईँको आयोजक टिमको अपरिपक्वता र तपाईँको अलिकति पूर्वाग्रही ढङ्गले चलेको जस्तो लाग्छ। संयोजकको हिसाबले मैले पनि आशा गरेको थिएँ उहाँहरूले बोलाउनुहुन्छ र यो एउटा यस विषयमा छलफल, बृहत् छलफल गराउनुहुन्छ र एउटा निकासमा हामी जान्छौँ भनेर चाहिँ हामीले सोच बनाएको थिएँ। तर उहाँहरूले हामीलाई पनि व्यवस्था गरेर एउटा के अरे वडासँग संयोजन गरेर उहाँहरूले चाहिँ विवादित वडाहरूको के अरे संयोजकहरूसँग बसेर एउटा छलफल, बृहत् छलफल गराएर यसलाई निकास लानुपर्नेमा उहाँहरूले राति हिजो मेरो वार्ड अध्यक्षको घरमा राति बेलुका 7 बजे उहाँहरूले अयोग्य भएको चाहिँ एउटा पत्र थमौती गरिदिनु भएछ। यो चाहिँ सरासर यो के अरे पहिला के अरे ज्ञानेन्द्रको शासनकालमा के अरे युवा पारसलाई युवराज घोषणा गर्दाखेरि तपाईँको चाडबाडको मौका हेरेर चाहिँ उहाँले गरे जस्तै तरिका त्यही शैलीले उहाँहरूले गर्नुभएको छ। किनभने उहाँहरू प्रक्रियागत विधिगत रूपमा जाँदै जाँदै जानुभएको छैन। होइन भने उहाँले पहिला सबैभन्दा त के अरे वडाको के अरे वडा खेलकुद के अरे समितिको संयोजकलाई बोलाएर वडाका प्रतिनिधिहरू बोलाएर अनि आयोजक टिम बसेर चाहिँ तपाईँको किन वडासँग सम्बन्धित भएकोले गर्दा वडाका प्रतिनिधिहरूसँग बसेर चाहिँ एक किसिमको चाहिँ यो कसरी जाने, निकास के हो, यसलाई कसरी हल गर्न सकिन्छ भनेर त्यो मान्छे हो कि होइन, यो चारकै स्थायी बासिन्दा हो कि होइन भनेर उहाँहरूले छलफल गर्नुहुन्थ्यो, गर्नु पर्थ्यो। त्यो उहाँहरूले गर्नु भएन। उहाँहरूले अरेको के अरे एउटा सङ्ख्याको भरमा चाहिँ उहाँहरूले यो काम गर्नुभयो र त्यो भएकोले गर्दाखेरि उहाँहरूले सरासर गल्ती छ उहाँहरूको आयोजक टिमको। यो आयोजक टिमले अलिक पूर्वाग्रही ढङ्गले चलेको जस्तो लाग्छ मलाई, नियोजित तरिकाले चलेको जस्तो लाग्छ। उहाँहरूले यो नभएदेखि कमसेकम के अरे उहाँहरू वडाले गरेको कुराहरू, वडाले प्रमाणित गरेको कुराहरू, स्थानीय सरकारले प्रमाणित गरेको कुराहरू पनि उहाँहरूले नमान्ने। यो के वडाभन्दा यो स्थानीय सरकारभन्दा के अरे एउटा आयोजक टिम ठुलो हो, क्लब ठुलो हो, यो प्रश्न म गर्न चाहन्छु। र उहाँहरूले चाहिँ सरासर गल्ती गर्नुभएको छ र यो भविष्यमा यस्तो नहोस् र यो के छ भनेदेखि सत्य तथ्य आउनुपर्छ। किनभने यो एउटा यो के अरे वार्ड नम्बर 4 को वासी, वार्ड नम्बर 4 का खेलाडीहरूको मनोबल गिराउने काम गर्नुभएको छ उहाँहरूले। र यो आयोजक टिमप्रति मेरो एकदम खेद व्यक्त गर्न चाहन्छु र उहाँहरूले यो के अरे निन्दनीय खालको चाहिँ एउटा के अरे उहाँहरूले गल्ती गर्नुभएको छ। र किनभने कमसेकम संयोजकको आधार उसले गर्दाखेरि नाताले गर्दाखेरि मसँग पनि उहाँहरूले समन्वय गर्नु भएन, हाम्रो वडाको प्रतिनिधिहरूसँग सम्पर्क गर्नु भएन, उहाँहरू आफ्नो तरिकाले तानाशाही तरिकाले चलेर जानुभयो। र आइन्दादेखि यस्तो नहोस् र यसको छिटोभन्दा छिटो आजको खेललाई स्थगित गरेर छिटोभन्दा छिटो यसलाई के अरे छलफल गरेर एउटा निकास निस्कियोस् भन्ने मेरो चाहना छ। हामी सबैको चाहना छ, वार्डवासीको सबैको चाहना छ। यति भन्दै हवस् त मेरो दुई शब्द बन्द गर्न चाहन्छु। हवस्, धन्यवाद।
धन्यवाद। अब हामी यहाँ पत्रकारहरूको तर्फबाट के जिज्ञासाहरू भए उहाँहरूलाई राखिदिनु हुन म अनुरोध गर्दछु।
पहिले हाम्रो सर्वजित दाईको धारणा के छ त अब स्थानीय समाजसेवी बुद्धिजीवी?
नमस्ते, म सर्वजित भण्डारी, वार्ड नम्बर 4। मेरो जिज्ञासा भनेको जति पनि संयोजकले गरेका तानाशाही प्रविधिप्रति खेद प्रकट छ। किन भन्दाखेरि उहाँहरू न स्थानीय सरकारको कुरा सुन्नुहुन्छ, न उहाँहरूले आफूले बनाएको बुँदालाई न फलो गर्नु भएको छ।
बुँदा बनाइन्छ भने पहिला आयोजकले फलो गरेर जानुपर्छ, त्यो कुराहरू फलो आफू नगर्ने। अनि त्यहाँदेखि जुन टिम जुन वार्डप्रति उहाँहरू जितोस् भन्ने आक्रोश, जितोस् भन्ने इच्छा या बिचमा बसेर हामीले मध्यस्थकर्ताको भूमिका खेल्नुपर्छ भन्ने नसोचिकन एउटालाई लादेर दुःख दिएर तनाव, खेलाडीहरू अहिलेसम्म साँच्चै भन्नुहुन्छ नि मानसिक तनाव भइसकेको छ। अब भन्नुहोस्, तपाईँहरू पत्रकारले एउटा यो मिडियाले फोटो खिचेर लानुहोस्, यो स्थानीय सरकारले दिएको प्रमाण भनेको के हो? यसलाई के भनिन्छ? यो के आयोजकभन्दा ठुलो, यो आयोजकभन्दा सानो हो कि योभन्दा स्थानीय सरकारभन्दा आयोजक ठुलो छ भने ठिक छ, तपाईँहरूले त्यही अनुसार लेखिदिनु होला। किन भन्दाखेरि उहाँहरूको मनवृद्धि एकदम श्री 5 होइन, उहाँहरू श्री 6 भइसक्नु भएको छ, उहाँहरू श्री 6 भइसक्नु भएको छ। किन भन्दाखेरि उहाँहरू भनेको किन उहाँहरूलाई यही नगरपालिका मेयर कप खेलाउनु भएको होइन, नगरपालिकाले दिएको यो कुरोलाई उहाँहरू मान्य गर्नुहुन्न भने उहाँहरू श्री 6 नभएर के हो त? उहाँहरूले हाम्रो कुरै सुन्न चाहनुहुन्न। भाइ संयोजकलाई हामीले कुरो राख्दा के भन्नुहुन्छ? होइन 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 होइन, फलानुले भनेको त्यो त एक नम्बरको, अरे ढिक्सोले भनेको, अरे उहाँहरू सर्जन गरेर सजीवन मुजुलका तयार गरेर ल्याउन सक्नुहुन्न? टिममा छैन, त्यो बनाएर राखेको छैन टिममा, टिम जानुपर्छ पर्दैन उहाँहरूको संयोजक। फलानुले भनेको भनेर गर्नु भनेको त उहाँहरू त नियोजित ढङ्गले 4 नम्बर वार्डलाई हराउन चाहनु भएको छ। हामीले 0लाई 1 बनाइदिनुहोस् भने होइन, हामीले जितेका छौँ, हामीले जितेको न्याय पाऊँ भन्ने मात्रै हो हाम्रो 4 नम्बरवासीको।
तपाईँलाई किन लाग्छ त त्यस्तो सुनियोजित तरिकाले तपाईँहरूलाई नै हराउनुको कारण के होला त?
एउटा कुरो साँच्चै भनौँ भने अब खेल मैदानमा निक्लेपछि थाहा हुने कुरा हो। 4 नम्बर 9वटा वार्डमा 4 नम्बर वार्ड स्ट्रङ टिम भएकोले उहाँहरू साँच्चै भनौँ भने नगरपालिकासँग बजेट लिएर जहाँसम्म लाग्छ हामीलाई उहाँहरू व्यावसायिक मात्रै गर्न खोज्दै हुनुहुन्छ कि बा? किनभने यदि गेम खेलाउने हो भने उहाँहरू संयोजकले नै यो सबै कुरा राख्नलाई स्ट्रङ टिमलाई साइड लाउन पाइयो भने अर्कोलाई फेरि ल्याएर हराएर आफू फाइनलमा पुग्यौँ भन्ने छ कि?
तपाईँहरूको टिमबाट खेल्ने जुन विवाद आएको छ नि, त्यो भाइको नाम के?
बपिन राई
अनि ऊ चाहिँ योभन्दा अगाडि 4 नम्बर वार्डबाट खेलेको छ नि होइन?
4वटा छ, 4चोटि, योसम्म चौथोचोटि हो भाइले खेलेको, उहाँहरूसँगै छ। आजसम्म उहाँहरूले एकतान्त्रिक एकलौटी रूपमा आयोजना गरेर नगरपालिकासँग बजेट लिएर यही उर्लाबारी फुटबल क्लबले यो 4 वर्षौँदेखि खेलाइरहेछ, उहाँहरूसँग रेकर्ड छ।
त्यो त अब पहिले थाहा नहुन सक्छ, अहिले थाहा हुन पनि सक्छ, त्यो कुरा माइनर भयो दाइ होइन।
हजुर,
अब तपाईँहरू नगर प्रमुखकोमा जानुभयो यो विषयलाई लिएर, उहाँको धारणा चाहिँ के पाउनुभयो, के भन्नुभयो उहाँले?
नगर प्रमुखसँग हाम्रो उर्लाबारीवासी गयौँ। हामी उर्लाबारी बसी जाँदाखेरि हामीले एउटै कुरो राख्यौँ, 4 नम्बरवासी बस्दा जाँदाखेरि यति उहाँले हामीले एउटै प्रस्ताव राख्यौँ, हामीले न्याय पाउनु पर्यो, यो आजको खेल रोकिनु पर्यो र पोस्टपेड गरेर छानबिन राम्ररी डिक्लेयर छानबिन नभइकन यो खेल हुनु भएन भनेर
उर्लाबारी बासी भनेर 4 नम्बर वार्ड बासी
आज खेल भयो भने के हुन्छ अब तपाईँहरूलाई
भन्दाखेरि
जस्तो अब बाहिर चाहिँ के एउटा चर्चा छ भने आज खेल भएको खण्डमा वडावासी अथवा भनौँ तपाईँहरू चाहिँ गएर त्यहाँ त्यो खेल मैदानमै सुतिदिने भन्ने खालको कुराहरू चर्चामा आइरहेछ, यो के हो यो वास्तविकता?
बाहिर?
यसको लागि भन्न सकिँदैन, जे पनि हुनसक्छ। किन भन्दाखेरि हामी त्यसै पनि हामी न्यायको लागि जे पनि गर्न सक्छौँ, हामीले न्याय चाहिएको छ। किन भन्दाखेरि हामीलाई त्यहाँनिर 0लाई 1 बनाइदिनुहोस् भनेर हामीले आयोजकसँग गएका छैनौँ। र दोस्रो कुरो मेयर साहबले भन्नुभएको छ खेल पोस्टपेड गराउँछु, मैले खबर गरेको छु, बजेट नगरले दिने हो, अब नगरकै कुरा नसुनी गर्छ भने बजेट पाउँदैन, उनीहरूले आफ्नो मन खुसी गरोस्, जे जे गर्नु छ गर्दै जाओस्, किन भन्दाखेरि त्यसलाई मेयर कपको मान्यता दिइने छैन भन्नुभएको छ। ल म त्यही भन्दै म दुई शब्द यहीँ टुङ्गाउँछु। ल
उता 4 नम्बरको पनि, ए 4 नम्बर तपाईँहरूसँग 8 नम्बरको होइन, 8 नम्बरको चाहिँ कुरा के छ?
हजुर, 8 नम्बरसँग त हामीलाई सम्पर्कै हुन दिनुहुन्न, टेलिफोनै उठाउनुहुन्न।
कसलाई फोन गर्नुभएको थियो तपाईँले?
हामीलाई त जुन टिम म्यानेजर छ उहाँलाई फोन गर्दा भाइले फोनै उठाउनुहुन्न र कुलबहादुर दाईलाई फोन गर्दाखेरि केटाहरू मेरो नियन्त्रणदेखि बाहिर छन्।
एकछिन ल, अब हाम्रो केही कुराहरू राखिदिनु न हाम्रो अर्का वडा सदस्य तथा खेलकुद समितिका सदस्य करण राई के अरे डोमनाथ खतिवडाज्यूलाई म अनुरोध गर्छु।
नमस्कार, म डोमनाथ खतिवडा, वडा नम्बर 4 वडा सदस्य। जुन हाम्रो उर्लाबारी मेयर कपको आयोजना भइरहेछ र यसमा भनेको 8 र 4 को खेल अनि खेलप्रति भएको समस्या एउटा 4 नम्बर वार्डप्रति पूर्वाग्रही तरिकाले गएको जस्तो देखिन्छ आयोजकका तर्फबाट। उहाँहरूले प्रोटेक्ट जुन निवेदन लिनुभयो, उहाँहरू अक्षरांश यदि पालना गर्ने नियमलाई हो भने उहाँहरूले पनि पालना गर्नु पर्यो। आधा घन्टाको समय सीमा जुन तोकिएको छ त्योभन्दा पछाडि आएको प्रोटेक्टलाई उहाँहरूले सामेल गर्नुभएको छ र उहाँहरू आफै पनि होइन समयमा आएको हो भनेर लागि पर्नु भएको छ, पहिलो नम्बर। दोस्रो नम्बर भनेको वडाबाट सिफारिस गरेको र वडा कार्यालयले स्थानीयवासी हाम्रो 4 नम्बर वडावासी उहाँ हो खेलाडी भनेर एउटा प्रमाणित गरेको कुरालाई उहाँहरूले व्यवस्था गर्नुभएको छ। र म आयोजक टिमलाई के प्रश्न गर्न चाहन्छु भने स्थानीय सरकार ठुलो या क्लब ठुलो, यो स्पष्ट जवाफ आउनु पर्यो एउटा। अनि अर्को भनेको आयोजक टिमले आफै आफ्नो वडामा जित हासिल पार्ने एउटा उहाँहरूको मनोत्रास, 4 नम्बर वार्ड खेल्न पाउँदा हामी त्यो पुरस्कार चाहिँ हात पार्न पाउँदैनौँ भन्ने उहाँहरूको एउटा मनोत्रास हो।
वार्ड नम्बर 4 वासी आदरणीय पत्रकार मित्रहरू, आज हामी वार्ड नम्बर 4 को तर्फबाट प्रेस मिट गर्न गइरहेका छौँ। उर्लाबारी नगरपालिकामा सञ्चालन भइरहेको प्रतिष्ठित दोस्रो मेयर कप 2075मा वार्ड नम्बर 4ले वार्ड नम्बर 8सँग भएको आफ्नो खेल 2-1ले जितेको भए पनि हामीलाई आयोजकले अयोग्य घोषणा गरी आज वार्ड नम्बर 8 र 9 को सेमिफाइनल गर्न गइरहेको छ। त्यसको लागि हामी कानुनी उपचार खोज्दै प्रेस मिट गर्न गइरहेका छौँ र खेल सम्बन्धी हामीसँग यहाँ हाम्रो वार्ड नम्बर 4 का वार्ड सदस्य तथा खेलकुद संयोजक कल्याण राई हुनुहुन्छ। यसै गरी टिम म्यानेजर प्रेमबहादुर यासा हुनुहुन्छ, टिम कोच गणेश सुब्बा हुनुहुन्छ र हामीसँग टिम क्याप्टेन लेखुशङ्कर हुनुहुन्छ। उहाँहरूले तपाईँहरूलाई भएको सम्पूर्ण गतिविधिहरूबारे जानकारी गराउनुहुन्छ। यसको लागि म सबभन्दा पहिला टिम म्यानेजरलाई आफ्नो कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय दाई।
नामबाट।
मेरो नाम प्रेमबहादुर याक्खा हो। म यस वडा नम्बर 4 वासी हो। म यो मेयर कपको खेलको एउटा म्यानेजर हो र मलाई चाहिँ आयोजकसँग असन्तुष्टि मलाई के लागेको भने आयोजक भनेको दुई पक्षबीच विवाद हुँदा त्यो कुरालाई मध्यस्थकर्ताको भूमिका निभाएर दुवै पक्ष राखेर सही निर्णय गर्नुपर्ने ठाउँमा आयोजकले हामीलाई अन्याय गरेको छ। किनभने आयोजकले हारेको गेमलाई पनि तिमीहरूले प्रोटेक्स लाऊ भनेर एउटा के अरे प्रोत्साहनको तरिकाले उहाँहरूले प्रोत्साहन गर्नुभएको छ। र अर्को कुरो उहाँहरूले 1 नम्बर बुँदालाई जस्तै उहाँहरूको पत्रमा नियम छ 1 नम्बर 2 नम्बर 3 नम्बर बुँदा भनेर, उहाँहरूले 1 नम्बरको बुँदालाई चाहिँ डकुमेन्ट चाहिन्छ भनेको छ, तर उहाँहरूले खेल सुरु हुनुभन्दा अगाडि डकुमेन्ट चेक गर्नु पर्थ्यो, उहाँले त्यो पनि गर्नुभएको छैन। र 2 नम्बर बुँदामा खेल गेम सकेको आधा घन्टाभित्रमा प्रोटेक्स हालिसक्नुपर्ने छ 2000 फाइन तिरेर भनेर भन्नुभएको छ, तर उहाँले आधा घन्टा सकिएर 17 मिनट पछाडि प्रोटेक्स लिनुभएको छ। र मेरो विचारमा उहाँले हामीलाई एकदम वार्ड नम्बर 4 वासीलाई, मलाई मात्रै होइन हाम्रो वार्ड नम्बर 4 वासीलाई नै उहाँहरूले एकदम अन्याय गर्नुभएको छ। किनभने उहाँहरूले हामीमा कसैलाई पनि केहीमा पनि उहाँहरूले बोलाउनु भएको छैन। 81 राति अफिसियल टाइमभन्दा बाहिर 8 बजीतिर उहाँले वडा अध्यक्षको नाममा पत्र पठाएर तपाईँहरू अयोग्य हुनुभएको छ भनेर उहाँहरूले घोषणा गर्नुभएको छ। उहाँहरूले स्थानीय सरकारभन्दा पनि माथि पुगेर उहाँहरूले यो घोषणा गर्नुभएको छ, उहाँहरूले यो कानुन बनाउनु भएको छ जस्तो लाग्यो। त्यही भएर म एकदम उहाँहरूसँग असन्तुष्ट छु।
धन्यवाद। हामीलाई जुन आयोजकले पठाएको पत्रको पत्र नम्बर 1 मा के लेखिया छ भने सम्बन्धित खेलाडी सम्बन्धित वार्डकै स्थानीयवासी हुनुपर्नेछ भन्ने बुँदा छ। त्यो बुँदामा उहाँहरूले वार्ड नम्बर 8ले प्रोटेक्ट परिसकेपछि हामी वार्ड नम्बर 4ले स्थानीय सरकार हाम्रो वार्ड कार्यालयबाट हामीले उक्त व्यक्ति वार्ड नम्बर 4कै मावली घरमा बसेर तपाईँको विगत 13 वर्षदेखि मावली घरमा स्थायी बसोबास गरिरहेको र यो वार्ड नम्बर 4बाट विगत 4 वर्षदेखि फुटबल खेलिरहेको भनेर हामीले वडा कार्यालयबाट प्रमाणित गरेर प्रमाण पेस गर्दा पनि त्यो प्रमाणलाई उहाँहरूले आधार नमानिकन त्यो व्यक्ति 1 नम्बर वार्डकै हो भनेर एउटा खेलाडीको भविष्यमाथि, हाम्रा सम्पूर्ण खेलाडीको भविष्यमाथि जुन आज एउटा अन्याय भएको छ, त्यसको लागि यो प्रेस मिट गरिएको छ र यसबारेमा खेलाडीको बारेमा पनि बोलिदिनु हुन म टिम क्याप्टेनलाई अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम लेखनाथ शङ्कर। समग्र रूपमा अब प्लेयरको विषयमा बोल्नु पर्दाखेरि जुन वडामा चाहिँ तपाईँको एउटा फुटबल ग्राउन्डधरि छैन यो हाम्रो वडामा, अनि सम्पूर्ण हामी 20-25 जना चाहिँ क्वालिफाइड भएर दुईवटा पुल क्रस गरेर हामी उहाँ गएर खेल्छौँ, गोल ट्रेनिङ गर्छौँ। अनि हाम्रो प्लेयरको लागि कहाँबाट चाहिँ डेभलप हुने त, कहाँबाट चाहिँ इस्टाब्लिस हुने भन्दा यो मेयर कप भन्ने हाम्रो लागि ठुलो वर्ल्ड कप खेले सरह हो। अनि यो सिङ्गो खेलाडीलाई चाहिँ मोरल डाउन गर्ने काम गरिएको छ। र विगत 4 वर्षदेखि हाम्रो त्यो भाइ पपिन राई भन्ने हाम्रो वडाबाट खेलिआएको छ, हामीसँग त्यो प्रमाणहरू पनि छ। उसको पनि भविष्यमा केन्द्रदेखि नेसनल पुग्ने उसको जीवनमा, खेलकुद जीवनमा चाहिँ उसलाई सिङ्गो प्रहार गरिएको छ र मोरल डाउन गरिएको छ। यसमा चाहिँ निष्पक्ष छानबिन होस् भनेर चाहिँ हामी आग्रह गर्दछौँ आयोजक समितिलाई। धन्यवाद, thank you.
Team क्याप्टेनले भने जस्तै त्यो भाइ विगत 4 वर्षदेखि उर्लाबारीको यो वार्ड नम्बर 4 को प्रतिनिधित्व गर्दै विगतका वर्षहरूमा खेलेको कुनै प्रोटेक्ट नपरेको र हामीले सप्रमाण तीन वर्ष अगाडिदेखिको जुन जुन उसले खेलेका फुटबलहरूको हामीले प्रमाणहरू थियो, प्रमाणहरू जुटाएर हामीले स्थानीय सरकार उर्लाबारी नगरपालिकामा पनि पेस गरिसकेका छौँ उक्त प्रमाणलाई। र स्थानीय सरकारले जुन कुरा प्रमाणित गरेर दिइसकेको छ, हामीसँग यहाँ हाम्रो वार्डको खेलकुद संयोजक कल्याण राई हुनुहुन्छ, उहाँलाई आफ्नो ध्यान राखिदिनु हुन म अनुरोध गर्छु।
को को फुटबल खेल्ने? सबैको।
यहाँ सबैजनालाई मेरो नमस्कार। मेरो नाम कल्याण कुमार राई, म वार्ड सदस्य यसै वार्डको। अहिले वडाले वडा स्तरीय खेलकुद समिति बनाएको छ, त्यसको संयोजक मलाई तोकेको छ वडाले र संयोजक तोकेको छ। र यो के छ त भन्दाखेरि तपाईँको हामीले हेर्दाखेरि यो अहिले आयोजक टिमले तपाईँको आयोजक टिमको अपरिपक्वता र तपाईँको अलिकति पूर्वाग्रही ढङ्गले चलेको जस्तो लाग्छ। संयोजकको हिसाबले मैले पनि आशा गरेको थिएँ उहाँहरूले बोलाउनुहुन्छ र यो एउटा यस विषयमा छलफल, बृहत् छलफल गराउनुहुन्छ र एउटा निकासमा हामी जान्छौँ भनेर चाहिँ हामीले सोच बनाएको थिएँ। तर उहाँहरूले हामीलाई पनि व्यवस्था गरेर एउटा के अरे वडासँग संयोजन गरेर उहाँहरूले चाहिँ विवादित वडाहरूको के अरे संयोजकहरूसँग बसेर एउटा छलफल, बृहत् छलफल गराएर यसलाई निकास लानुपर्नेमा उहाँहरूले राति हिजो मेरो वार्ड अध्यक्षको घरमा राति बेलुका 7 बजे उहाँहरूले अयोग्य भएको चाहिँ एउटा पत्र थमौती गरिदिनु भएछ। यो चाहिँ सरासर यो के अरे पहिला के अरे ज्ञानेन्द्रको शासनकालमा के अरे युवा पारसलाई युवराज घोषणा गर्दाखेरि तपाईँको चाडबाडको मौका हेरेर चाहिँ उहाँले गरे जस्तै तरिका त्यही शैलीले उहाँहरूले गर्नुभएको छ। किनभने उहाँहरू प्रक्रियागत विधिगत रूपमा जाँदै जानुभएको छैन। होइन भने उहाँले पहिला सबैभन्दा त के अरे वडाको के अरे वडा खेलकुद के अरे समितिको संयोजकलाई बोलाएर वडाका प्रतिनिधिहरू बोलाएर अनि आयोजक टिम बसेर चाहिँ तपाईँको किन वडासँग सम्बन्धित भएकोले गर्दा वडाका प्रतिनिधिहरूसँग बसेर चाहिँ एक किसिमको चाहिँ यो कसरी जाने, निकास के हो, यसलाई कसरी हल गर्न सकिन्छ भनेर त्यो मान्छे हो कि होइन, यो चारकै स्थायी बासिन्दा हो कि होइन भनेर उहाँहरूले छलफल गर्नुहुन्थ्यो, गर्नु पर्थ्यो। त्यो उहाँहरूले गर्नु भएन। उहाँहरूले अरेको के अरे एउटा सङ्ख्याको भरमा चाहिँ उहाँहरूले यो काम गर्नुभयो र त्यो भएकोले गर्दाखेरि उहाँहरूले सरासर गल्ती छ उहाँहरूको आयोजक टिमको। यो आयोजक टिमले अलिक पूर्वाग्रही ढङ्गले चलेको जस्तो लाग्छ मलाई, नियोजित तरिकाले चलेको जस्तो लाग्छ। उहाँहरूले यो नभएदेखि कमसेकम के अरे उहाँहरू वडाले गरेको कुराहरू, वडाले प्रमाणित गरेको कुराहरू, स्थानीय सरकारले प्रमाणित गरेको कुराहरू पनि उहाँहरूले नमान्ने। यो के वडाभन्दा कि स्थानीय सरकारभन्दा के अरे एउटा आयोजक टिम ठुलो हो, क्लब ठुलो हो? त्यो यो प्रश्न म गर्न चाहन्छु। र उहाँहरूले चाहिँ सरासर गल्ती गर्नुभएको छ र यो भविष्यमा यस्तो नहोस् र यो के छ भनेदेखि सत्य तथ्य आउनुपर्छ। किनभने यो एउटा यो के अरे वार्ड नम्बर 4 को वासी, वार्ड नम्बर 4 का खेलाडीहरूको मनोबल गिराउने काम गर्नुभएको छ उहाँहरूले। र यो आयोजक टिमप्रति मेरो एकदम खेद व्यक्त गर्न चाहन्छु। र उहाँहरूले यो के अरे निन्दनीय खालको चाहिँ एउटा के अरे उहाँहरूले गल्ती गर्नुभएको छ। र किनभने कमसेकम संयोजकको आधार उसले गर्दाखेरि नाताले गर्दाखेरि मसँग पनि उहाँहरूले समन्वय गर्नु भएन, हाम्रो वडाका प्रतिनिधिहरूसँग सम्पर्क गर्नु भएन, उहाँहरू आफ्नो तरिकाले तानाशाही तरिकाले चलेर जानुभयो। र आइन्दादेखि यस्तो नहोस् र यसको छिटोभन्दा छिटो आजको खेललाई स्थगित गरेर छिटोभन्दा छिटो यसलाई के अरे छलफल गरेर एउटा निकास निस्कियोस् भन्ने मेरो चाहना छ। हामी सबैको चाहना छ, वार्डवासीको सबैको चाहना छ।
यति भन्दै हवस् त, मेरो दुई शब्द बन्द गर्न चाहन्छु। हवस्, धन्यवाद।
धन्यवाद। अब हामी यहाँ पत्रकारहरूको तर्फबाट के जिज्ञासाहरू भए उहाँहरूलाई राखिदिनु हुन म अनुरोध गर्दछु।
पहिले हाम्रो सर्वजित दाईको धारणा के छ त? अब स्थानीय समाजसेवी बुद्धिजीवी,
नमस्ते, म सर्वजित भण्डारी, वार्ड नम्बर 4। मेरो जिज्ञासा भनेको जति पनि संयोजकले गरेका तानाशाही प्रविधिप्रति खेद प्रकट छ। किन भन्दाखेरि उहाँहरू न स्थानीय सरकारको कुरा सुन्नुहुन्छ, न उहाँहरूले आफूले बनाएको बुदालाई न फलो गर्नु भएको छ। बुदा बनाइन्छ भने पहिला आयोजकले फलो गरेर जानुपर्छ, त्यो कुराहरू फलो आफू नगर्ने। अनि त्यहाँदेखि जुन टिम जुन वार्डप्रति उहाँहरू जितोस् भन्ने आक्रोश, जितोस् भन्ने इच्छा या बिचमा बसेर हामीले मध्यस्थकर्ताको भूमिका खेल्नुपर्छ भन्ने नसोचिकन एउटालाई लादेर दुःख दिएर तनाव, खेलाडीहरू अहिलेसम्म साँच्चै भन्नुहुन्छ भने मानसिक तनाव भइसकेको छ। अब भन्नुहोस्, तपाईँहरू पत्रकारले एउटा यो मिडियाले फोटो खिचेर लानुहोस्, यो स्थानीय सरकारले दिएको प्रमाण भनेको के हो? यसलाई के भनिन्छ? यो के आयोजकभन्दा ठुलो, यो आयोजकभन्दा सानो हो कि योभन्दा स्थानीय सरकारभन्दा आयोजक ठुलो छ भने ठिक छ, तपाईँहरूले त्यही अनुसार लेखिदिनु होला। किन भन्दाखेरि उहाँहरूको मनवृद्धि एकदम श्री 5 होइन, उहाँहरू श्री 6 भइसक्नु भएको छ, उहाँहरू श्री 6 भइसक्नु भएको छ। किन भन्दाखेरि उहाँहरू भनेको किन उहाँहरूलाई यही नगरपालिका मेयर कप खेलाउनु भएको होइन, नगरपालिकाले दिएको यो कुरोलाई उहाँहरू मान्य गर्नुहुन्न भने उहाँहरू श्री 6 नभएर के हो त? उहाँहरूले हाम्रो कुरै सुन्न चाहनुहुन्न। भाइ संयोजकलाई हामीले कुरो राख्दा के भन्नुहुन्छ? होइन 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 होइन, फलानुले भनेको त्यो त एक नम्बरको, अरे ढिक्सोले भनेको, अरे उहाँहरू सर्जन गरेर सर्जन मुजुलका तयार गरेर ल्याउन सक्नुहुन्न? टिममा छैन, त्यो बनाएर राखेको छैन टिममा, टिम जानुपर्छ पर्दैन उहाँहरूको संयोजक। फलानुले भनेको भनेर गर्नु भनेको त उहाँहरू त नियोजित ढङ्गले 4 नम्बर वार्डलाई हराउन चाहनु भएको छ। हामीले 0लाई 1 बनाइदिनुहोस् भने होइन, हामीले जितेका छौँ, हामीले जितेको न्याय पाऊँ भन्ने मात्रै हो हाम्रो 4 नम्बरवासीको।
तपाईँलाई किन लाग्छ त त्यस्तो सुनियोजित तरिकाले तपाईँहरूलाई नै हराउनुको कारण के होला त?
एउटा कुरो साँच्चै भनौँ भने अब खेल मैदानमा निक्लेपछि थाहा हुने कुरा हो। 4 नम्बर 9वटा वार्डमा 4 नम्बर वार्ड स्ट्रङ टिम भएकोले उहाँहरू साँच्चै भनौँ भने नगरपालिकासँग बजेट लिएर जहाँसम्म लाग्छ हामीलाई उहाँहरू व्यावसायिक मात्रै गर्न खोज्दै हुनुहुन्छ कि बा? किनभने यदि गेम खेलाउने हो भने उहाँहरू संयोजकले नै यो सबै कुरा राख्नलाई स्ट्रङ टिमलाई साइड लाउन पाइयो भने अर्कोलाई फेरि ल्याएर हराएर आफू फाइनलमा पुग्नु भन्ने छ कि?
तपाईँहरूको टिमबाट खेल्ने जुन विवाद आएको छ नि, त्यो भाइको नाम के
बबिन राई
अनि ऊ चाहिँ योभन्दा अगाडि 4 नम्बर वार्डबाट खेलेको छ नि होइन?
4वटा छ, 4चोटि, योसम्म चौथोचोटि हो भाइले खेलेको, उहाँहरूसँगै छ। आजसम्म उहाँहरूले एकतान्त्रिक एकलौटी रूपमा आयोजना गरेर नगरपालिकासँग बजेट लिएर यही उर्लाबारी फुटबल क्लबले यो 4 वर्षौँदेखि खेलाइरहेछ, उहाँहरूसँग रेकर्ड छ।
त्यो त अब पहिले थाहा नहुन सक्छ, अहिले थाहा हुन पनि सक्छ, त्यो कुरा माइनर भयो दाइ होइन।
हजुर,
अब तपाईँहरू नगर प्रमुखकोमा जानुभयो यो विषयलाई लिएर, उहाँको धारणा चाहिँ के पाउनुभयो, के भन्नुभयो उहाँले?
नगर प्रमुखसँग हाम्रो उर्लाबारीवासी गयौँ। हामी उर्लाबारीवासी जाँदाखेरि हामीले एउटै कुरो राख्यौँ, 4 नम्बरवासी बस्दा जाँदाखेरि यति उहाँले हामीले एउटै प्रस्ताव राख्यौँ, हामीले न्याय पाउनु पर्यो, यो आजको खेल रोकिनु पर्यो र पोस्टपेड गरेर छानबिन राम्ररी डिक्लेयर छानबिन नभइकन यो खेल हुनु भएन भनेर
बासी 4 नम्बर वार्ड।
आज खेल भयो भने के हुन्छ अब तपाईँहरूलाई
भन्दाखेरि
जस्तो अब बाहिर चाहिँ के एउटा चर्चा छ भने आज खेल भएको खण्डमा वडावासी अथवा भनौँ तपाईँहरू चाहिँ गएर त्यहाँ त्यो खेल मैदानमै सुतिदिने भन्ने खालको कुराहरू चर्चामा आइरहेछ, यो के हो यो वास्तविकता?
बाहिर?
यसको लागि भन्न सकिँदैन, जे पनि हुनसक्छ। किन भन्दाखेरि हामी त्यसै पनि हामी न्यायको लागि जे पनि गर्न सक्छौँ, हामीले न्याय चाहिएको छ। किन भन्दाखेरि हामीलाई त्यहाँनिर 0लाई 1 बनाइदिनुहोस् भनेर हामीले आयोजकसँग गएका छैनौँ। र दोस्रो कुरो मेयर साहबले भन्नुभएको छ खेल पोस्टपेड गराउँछु, मैले खबर गरेको छु, बजेट नगरले दिने हो। अब नगरकै कुरा नसुनी गर्छ भने बजेट पाउँदैन, उनीहरूले आफ्नो मन खुसी गरोस्, जे जे गर्नु छ गर्दै जाओस्। किन भन्दाखेरि त्यसलाई मेयर कपको मान्यता दिइने छैन भन्नुभएको छ। ल मेरो त्यही भन्दै म दुई शब्द यहीँ टुङ्गाउँछु। ल
उता 4 नम्बरको पनि, ए 4 नम्बर तपाईँहरूसँग 8 नम्बरको होइन, 8 नम्बरको चाहिँ कुरा के छ?
हजुर, 8 नम्बरसँग त हामीलाई सम्पर्कै हुन दिनुहुन्न, टेलिफोनै उठाउनुहुन्न।
कसलाई फोन गर्नुभएको थियो तपाईँले?
हामीलाई त जुन टिम म्यानेजर छ उहाँलाई फोन गर्दा भाइले फोनै उठाउनुहुन्न र कुलबहादुर दाईलाई फोन गर्दाखेरि केटाहरू मेरो नियन्त्रणदेखि बाहिर छन्।
एकछिन ल, अब हाम्रो केही कुराहरू राखिदिनु न हाम्रो अर्का वडा सदस्य तथा खेलकुद समितिका सदस्य करण राई के अरे डोमनाथ खतिवडाज्यूलाई म अनुरोध गर्छु।
नमस्कार, म डोमनाथ खतिवडा, वडा नम्बर 4 वडा सदस्य। जुन हाम्रो उर्लाबारी मेयर कपको आयोजना भइरहेछ र यसमा भनेको 8 र 4 को खेल अनि खेलप्रति भएको समस्या एउटा 4 नम्बर वार्डप्रति पूर्वाग्रही तरिकाले गएको जस्तो देखिन्छ आयोजकका तर्फबाट। उहाँहरूले प्रोटेक्ट जुन निवेदन लिनुभयो, उहाँहरू अक्षरांश यदि पालना गर्ने नियमलाई हो भने उहाँहरूले पनि पालना गर्नुपर्यो। आधा घन्टाको समय सीमा जुन तोकिएको छ त्योभन्दा पछाडि आएको प्रोटेक्टलाई उहाँहरूले सामेल गर्नुभएको छ र उहाँहरू आफै पनि होइन समयमा आएको हो भनेर लागि पर्नु भएको छ, पहिलो नम्बर।
सञ्जय।
दोस्रो नम्बर भनेको वडाबाट सिफारिस गरेको र वडा कार्यालयले स्थानीयवासी हाम्रो 4 नम्बर वडावासी उहाँ हो खेलाडी भनेर एउटा प्रमाणित गरेको कुरालाई उहाँहरूले व्यवस्था गर्नुभएको छ। र म आयोजक टिमलाई के प्रश्न गर्न चाहन्छु भने स्थानीय सरकार ठुलो या क्लब ठुलो, यो स्पष्ट जवाफ आउनु पर्यो एउटा। अनि अर्को भनेको आयोजक टिमले आफै आफ्नो वडामा जित हासिल पार्ने एउटा उहाँहरूको मनोत्रास, 4 नम्बर वार्ड खेल्न पाउँदा हामी त्यो पुरस्कार चाहिँ हात पार्न पाउँदैनौँ भन्ने उहाँहरूको एउटा मनोत्रास हो। यो र 8 नम्बर वार्डका वडा अध्यक्षज्यूलाई पनि समाधान गरौँ, छलफल गरौँ, छलफलमा बसौँ भन्दा उहाँ भाग्न चाहनु उहाँले चाहिँ हामी त्यसमा छलफलमा आउँ के गरौँ।